म उर्लाबारी नगरपालिका नगर प्रमुख। हाम्रो उर्लाबारी नगरपालिका 5 दिनदेखि एउटा कार्यपालिकाको बैठकहरू बसिरहेछन्। कार्यपालिकाको बैठकहरू बस्दाखेरि निर्णय हुन सकेको अवस्थाहरू छैनन्। बारम्बार अवरोधहरू सिर्जना भइरहेछ, बारम्बार अवरोधहरू सिर्जना भइरहेछ। यसमा कसैको एउटा तपाईँहरूलाई म स्पष्ट रूपमा के भन्छु भने हामीले कार्यविधिहरू निर्माण गरेका छौँ। कार्यविधि निर्माण गर्दाखेरि बैठकको छलफल विषय सूचीको आधारमा बैठकको अध्यक्षता गर्ने व्यक्तिले तोके बमोजिम हुन्छ भनेको छ विषय सूचीहरू। यही अनुसार लाँदाखेरि तपाईँको चाहिँ एक पक्षीय साथीहरूले हामीले भनेको एजेन्डा पहिला प्रस्तुत हुनुपर्छ भन्ने खालको जिरोहरू राख्दाखेरि तपाईँको चाहिँ मैले सूची अनुसार लाने हो, कानुन अनुसार मैले गर्ने हो। कानुन अनुसार गर्दा जाँदाखेरि तपाईँको चाहिँ पटक पटक अवरोध भएको छन्। म तपाईँहरूलाई स्पष्ट रूपमा अहिले के भन्न चाहन्छु भने पटक पटक यो अवरोध किन भइरहेछ भने उर्लाबारी नगरपालिकाले करारमा नराखेका कर्मचारीहरू आफ्नो बुहारी आफ्नो आफन्तहरूको तलब बढाइदिउँ भनेर भन्ने कुराहरू मैले मानेको छैन। म तपाईँहरूलाई स्पष्ट भन्छु, मानेको छैन। हामीले पनि स्थानीय स्रोतहरू हेर्नु पर्यो, तपाईँ बजेटहरू हेर्नु पर्यो, त्यतिकै हामीले तपाईँको चाहिँ तलब वृद्धि गरेर हुँदैन। र यसमा पनि तपाईँको चाहिँ कानुनसँग परामर्श गरेर छलफल गरेर अगाडि बढौँ भन्ने मेरो मान्यता हो। यो अर्को तपाईँको चाहिँ के छ भने अर्को कस्तो खालको कुरा उठिरहेछ भने को को झगडा गर्छन्, मुद्दा अदालतमा विचार दिन्छ, मुद्दा चलिरहेछ, त्यो नगरपालिकाको कार्यपालिकाको बैठकबाटै छलफल गरेर लैजाउँ भन्ने त्यो कानुन सम्मत हुन्छ हुँदैन। तपाईँहरू आफै सबैले बुझि नै हाल्नु भएको छन्। त्यसै कारणले मैले के गर्नु खोजेँ भने अब उर्लाबारी जनताहरूले निर्वाचित गराएको हामी जनप्रतिनिधि कतिको उत्तरदायित्व छौँ, कतिको उत्तरदायित्व भएर एउटा जिम्मेवारी निर्वाह गरेका छौँ। मैले त्यही भएर सम्पूर्ण तपाईँहरूलाई मैले आग्रह के गर्नु खोजेँ भने यो नगरसभा हामीले तपाईँको चाहिँ आज भित्रमै तपाईँको चाहिँ एउटा वेबसाइट हुन्छ अर्थ मन्त्रालयदेखि तपाईँ सूत्र भन्नेमा हाल्नुपर्छ। यदि हामीले हाल्नु सकेनौँ भने तपाईँको चाहिँ हामी तपाईँको विकास निर्माण कार्यमा यो क्षणिक आफ्नो स्वार्थ पुरा गर्ने हिसाबले कसैले एजेन्डा राख्दाखेरि नहुँदाखेरि तपाईँको चाहिँ उर्लाबारीवासीको भोलिको विकास निर्माणमा तपाईँको चाहिँ समस्या पर्छ। मैले त्यही आग्रह गरेँ। जनप्रतिनिधि नै हामी ठुलो हौँ कि जनता पनि ठुलो हुन्। त्यसै कारणले तपाईँहरू सम्पूर्णले मलाई एउटा सौहार्दपूर्ण वातावरणमा, स्वच्छ वातावरणमा नगरसभा चलाउन सक्ने खालको एउटा वातावरण निर्माण गरेर गइदिनुहोस्। म अर्को कुरो के भन्न चाहन्छु भने उर्लाबारी नगरपालिकामा हामीले प्रतिवेदनहरू आइरहेछन्, प्रतिवेदन विभिन्न छानबिन समितिको प्रतिवेदन पनि आइरहेछन्। म 5 पैसा जनताको करबाट कसैलाई दायाँ बायाँ गर्नु दिँदिनँ। दायाँ बायाँ गर्नु नदिँदै गर्दाखेरिको अवस्थामा पनि यो हो मलाई अहिले जुन प्रहार भयो, मैले तपाईँहरूलाई भन्दै स्पष्ट रूपमा यो छन्। त्यसै कारणले चल्नु दियोस् नदियोस् तपाईँको चाहिँ विधि अनुसार पनि चलाउन सक्छु र दायाँ बायाँ तपाईँको चाहिँ कसैलाई स्वार्थ छ भने जनप्रतिनिधिहरूलाई म यहीँदेखि भन्छु, म त्यस्तो खालको फरफरक गर्ने खालको त्यस्तो खालको कुराहरू म रोकिदिन्छु। र यसमा कति मलाई दबाब आउँछ त्यो दबाब म सहन्छु र तपाईँहरूको मलाई सरसहयोग साथ चाहियो। हामी यसरी नै अनिर्णयको बन्दी बनाउँदै जाने हो कि जनताको भोलि गएर चाहिँ मौलिक अधिकारहरू विकासको कुराहरूलाई हामी जनप्रतिनिधिहरू आफ्नो स्वार्थ राखेर तपाईँको चाहिँ विकासमा बाधा गर्ने हो कि यो जनप्रतिनिधिहरूले हामीले यहाँनिर बुझ्ने चेष्टा गऱ्यौँ। त्यसै कारणले अब यो आजको तपाईँको चाहिँ नगरसभाको बैठक हो। नगरसभाको बैठकमा जबरजस्ती फाइलहरू ल्याउनुहोस् त, फाइलहरू तपाईँको चाहिँ फाइलहरू थुतिएर यी यस्ता खालको तपाईँको चाहिँ हरकतहरू केरमेटहरू यी यस्ता खालको काम गरिरहेको छ। त्यसै कारणले गर्दाखेरि म सम्पूर्णलाई यो आग्रह गर्न चाहेँ, नगरसभा सञ्चालन हामी गर्छौँ, विधिगत प्रक्रियागत हामी गर्छौँ। भोलि जनताको तपाईँको चाहिँ काम गर्ने विकास निर्माणको काममा हामी अगाडि बढ्छौँ र विकास निर्माणको काममा अवरोध आउँछ कोही जनप्रतिनिधि हुँ भन्ने हो भने तपाईँहरूले मैले भने अघि नै एउटा सौहार्दपूर्ण वातावरणमा तपाईँको सम्झाउने बुझाउने हजुरहरूले कार्य अगाडि बढाइदिनुहोस्। म त्यही आग्रह अनुरोध गर्दै म अहिले बिदा हुन चाहेँ। म नगरसभाको लागि म जान्छु। हजुरहरूलाई यो सम्पूर्ण कुराहरू मैले जानकारी।
विशेष रूपमा अलिकति यहाँ जोडौँ न।
यो कसरको विषयमा कुरा उठिराख्दाखेरि तपाईँले एकलौटी ढङ्गले त्यसलाई चाहिँ सम्बोधन नगरेको भन्ने कुरा आएको छ, त्यसमा पनि अलिकति प्रश्न पारिदिनु।
क्रसरको विषयमा क्रसर के गर्नुपर्ने हामीले
कसरको विषयमा कसरलाई चाहिँ यहाँ स्थानीय तहले चाहिँ त्यसलाई नियन्त्रण गर्ने विषयमा मापदण्ड रूपमा चलिरहेका कसरहरूका विषयमा।
यहाँ सुन्नु, क्रसरको विषयमा क्रसरमा बकैदा आइ गरेर विभिन्न मन्त्रालयहरूदेखि के के हुन्छ त, वातावरण मन्त्रालयदेखि लिएर हरेक कुराहरूबाट तपाईँ चाहिँ उनीहरूले लाइसेन्स लिएर आउँछ। यो स्पष्ट रूपमा के मानौँ भने कुनै पनि तपाईँको चाहिँ सवारी चालकले लाइसेन्स लियो, लाइसेन्स लिइसके पछाडि गाडी त्यति राम्रो गरी कुदाउन जान नजान्दाखेरि अनि नगर प्रमुखज्यू त्यसको लाइसेन्स खोजिदिनु भन्दा म खोज्नु सक्छु? त्यो त यातायातले खोज्ने हो, यातायातले खोज्ने। त्यसै कारणले यस्तो खालको कानुनी कुराहरू नबुझिकन प्रेसर जुन दिने कामहरू भएको छ यो मेरो तर्फबाट हुँदैन। कानुन हेर्ने हो, नियम हेर्ने हो, गर्नु सक्ने काम हामीले गर्ने हो।
जस्तो तपाईँले जनप्रतिनिधिको
जस्तै क्रसरको तपाईँको चाहिँ एउटा कुरो के मान्नुहोस् है, क्रसरको विषय लिएर को को झगडा परिरहेछन्, बाटो बाटोमा हिर्काइ खाइरहेछन्, कुट्नेले कुटिरहेछन्, अनि पीडितले अदालतमा मुद्दा हालिरहेछ, त्यो हामी निर्णय गरेर जाउँ भनेर चाहिँ कार्यपालिकामा कुरा उठ्छ। त्यो हुँदैन तपाईँको चाहिँ हामीले अदालतमा विचाराधीन भएको मुद्दा हुँदै गरेको कुरो हामी नगरपालिकाले गर्नु सक्दैनौँ भन्दा गर्नु सक्दैनौँ भने बैठक बहिष्कार भनेर तपाईँको चाहिँ हिँडेको अवस्थाहरू हुन्छ, त्यो छन्।
यो तलब भत्ताको कुरा गर्नु भने मेयरज्यू, त्यो चाहिँ नाम भन्न मिल्छ कसले तपाईँलाई त्यो प्रेसर दिएको?
होइन, म नाम भन्दिनँ। म एउटा कुरो के छ भने हामी सम्पूर्णले, म लगायत सम्पूर्ण जनप्रतिनिधिहरूले सेवा सुविधा लिँदा अत्याधिक रूपमा लिएका छौँ। लिँदै गर्दाखेरि तपाईँको चाहिँ त्यो जुन चाहिँ छ तपाईँ चाहिँ मलेपाले बेरुजु निकालिदिएको छ। यो बेरुजु निकाल्दाखेरि मैले प्रमुखको काम कर्तव्य अधिकारभित्रमा नियन्त्रण गर्ने अधिकार हुन्छ, मैले नियन्त्रण गरेको तपाईँको चाहिँ यो तलब भत्ता यसरी नलिने भनेर चाहिँ मैले तलब भत्ता सबै रोकिदिँदा पनि एक हिसाबले आक्रोशित रहेको छन्। त्यो पनि आजको यो आक्रोश व्यक्त त्यो पनि हो। हेर्नुहोस्, जहिलेसम्म त्यो तपाईँको चाहिँ ब्यालेन्समा आउँदैनन् तपाईँको चाहिँ त्यो हामी सम्पूर्ण जनप्रतिनिधिले लिएको तलब सेवा सुविधाहरू तपाईँको चाहिँ त्यसलाई चाहिँ पुरा ब्यालेन्समा आउँदैन तबसम्म बेरुजु जति निस्किएको छ 33 लाख कति निस्किएको छ त्यो मेन्टेनेन्स हुँदैन तबसम्म तपाईँको चाहिँ तलब भत्ता सेवा सुविधा केही पनि नलिने भनेर मैले जुन एउटा गराएको छु त्यो पनि आक्रोशित। अब यो नाम भन्ने कुरामा तपाईँहरू आफै सोध्नु होला, को कोले भनेको छ, मञ्चमै पनि भनेका छन् होइन।
अनि जस्तो छोरी बुहारीको भन्दै हुनुहुन्थ्यो नि तपाईँले अघि,
यी सम्पूर्ण कुराहरू छन् तपाईँको सम्पूर्ण कुराहरू। छोरीभरि बुझ्नुहोस् तपाईँहरूलाई, मैले जुन भने मङ्गलबारे अस्पतालको कुराहरू, अस्पतालको कुरामा
अनि तपाईँले जनता समक्ष यो कुरा राख्दै गर्दाखेरि नामै राख्दा के भएर?
होइन, म नामै राख्ने भन्दा बुझ्नुहोस् न, पत्रकारज्यूहरूले त्यति बुझ्नुहुन्छ, बुझ्नु भएको छ। अब तपाईँलाई म भनिदिन्छु, हाम्रो तपाईँको चाहिँ 4 नम्बर वार्ड अध्यक्षज्यू हुन्छ लक्ष्मीनारायण धेमाल, उहाँले कुरा निकाल्नु भयो, उहाँले कुरा निकाल्नु भयो। तपाईँको चाहिँ त्यहाँनिर नगरपालिकाले कर्मचारी राखेको पनि होइन, करारमा राखेको पनि होइन, जेलादारीमा राखेको पनि होइन, तर त्यहाँ तलब वृद्धि हुनु पर्यो भन्ने खालको कुरा। हामी निर्वाचित हुनुभन्दा 4-5 वर्ष अगाडिदेखि काम गरिरहेकोहरू हामीले तपाईँको चाहिँ राखेको भए हामी के गर्नु सक्थ्यौँ, हामीले राखेको पनि होइन। त्यहाँ सञ्चालक समितिले तपाईँको चाहिँ राखेको कर्मचारीहरूको हामीले तलब बढाउन थाल्यौँ भने तपाईँको चाहिँ उर्लाबारी नगरपालिकाभरि तपाईँको चाहिँ 150-200को तलब वृद्धि गर्नुपर्छ। त्यो तलब मात्रै तपाईँको चाहिँ वार्षिक रूपमा उर्लाबारी जनताले तिरेको करबाट 1 करोड जस्तो तपाईँ चाहिँ खर्च हुन्छ। हामीले कसरी विकास गर्ने यसरी? त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ के छ भने हामी त्यो के छन् हस्पिटलमा आय व्यय कस्तो खालको अवस्था छन् त्यसलाई निहालेर हामीले गर्नु सक्नेसम्म तपाईँको चाहिँ उनीहरूको श्रम शोषण नहुने गरी तपाईँको चाहिँ गरौँला भनेर तपाईँको चाहिँ जाँदाखेरिको अप्ठ्यारोहरू पनि यो व्यावधानहरू पनि हो। हेर्नु व्यावधान। अर्को तपाईँहरूलाई म के भन्छु भने जुन चाहिँ छ क्रसरको कुरा, 1 नम्बर वार्ड अध्यक्षज्यूले बारम्बार त्यो राख्नु भएको। उहाँले के भनिराख्नु भएको छ भने त्यहाँनिर 19 जना छन् अहिले अदालतमा मुद्दा लागेका कुटपिटमा हरेक कुराहरूमा। त्यसै कारणले उनीहरूको लागि स्थानीय सरकारले के गर्नु सकिन्छ निर्णय गरेर जाउँ भनेर भन्दै गर्दा हामी कानुनी अनुसारले तपाईँको चाहिँ अदालतमा केही पनि गर्न सक्दैन, त्यो हुँदैन भने बैठक बहिष्कार भनेर हिँड्नु भएको अवस्था त्यो हेर्नुहोस्। अब सेवा सुविधाको कुरामा उपप्रमुखज्यूले मलाई बारम्बार तपाईँको चाहिँ दुखमना गर्नुभएको छ। अब भन्दै मैले भन्नै पर्छ भन्दै सरसल्लाह नगरिकन सेवा सुविधा किन रोक्नुभयो भनेर भनेको छ।
म तपाईँहरूलाई स्थानीय सरकार सञ्चालनमा काम कर्तव्य अधिकार प्रमुखको तपाईँको चाहिँ नियन्त्रण गर्ने भनेर तपाईँको चाहिँ अधिकार प्रदान भएको छ, मैले नियन्त्रण गरिदिएँ। त्यसमा कति तपाईँको चाहिँ नुन तेल भुटो नै यसबाट खाइरहेको सदस्यहरूलाई मार्का पर्यो, दुःख पर्यो भन्ने खालको कुराहरू आयो। त्यसमा मैले तपाईँको चाहिँ सहमति जनाइन। नुन भुटुन खानुको लागि तपाईँको जनप्रतिनिधि भएर जनता काम गर्नुको लागि पो जनप्रतिनिधि भएको, त्यसै कारणले गर्दाखेरि मैले रोकिदिएँ। हामी एकछिन लाग्छौँ है भित्र, ल तपाईँहरू बसिदिनु होला।
नमस्कार, मेरो नाम रोहित कार्की, म मेरो बसोबास उर्लाबारी 3 मङ्गलबारे हो। र यहाँ अहिले जति पनि यहाँ बाहिर मास एउटा देखिराख्नु भएको छ, यसको यहाँ मासको औचित्य, यहाँ उपस्थित हुनुको औचित्य भनेको चाहिँ हामीलाई जुन कार्यपालिकाको बैठक भयो, कार्यपालिकाको बैठकमा भनेको आफ्नो समस्या राख्ने कुरा होइन। यहाँनिर विभिन्न क्रसरको कुरा, यहाँनिर त अहिले जुन भारी वर्षा, अविरल वर्षाले जुन विभिन्न हाम्रो उर्लाबारी नगर क्षेत्रमा क्षति भइरहेको छ, त्यो विषयमा कहाँनिर कसरी त्यो क्षति भएको ठाउँलाई कसरी हामीले त्यसलाई मर्मत गर्न सकिन्छ इत्यादि। अब यहाँ कार्यका यहाँ आफ्नो यहाँ कस्तो खालको कुरा आइरहेको छ भने कार्यपालिकाको बैठकमा अब आफ्नो अब क्रसर सम्बन्धी कुराहरू, अब क्रसर सम्बन्धीको कुराहरू म एउटा कुनै पार्टीमा आस्था राखे पनि म यहाँको जनताको हिसाबले के भन्न चाहन्छु भने क्रसर मुद्दा, कुनै पनि मुद्दा अदालतसम्म गइसकेको मुद्दाहरू यहाँनिर स्थानीय सरकारले जुन हामीले जानेको कुरा, स्थानीय सरकारले यसलाई सल्युसनको यसलाई सल्भ गर्ने कुरा होइन। यहाँनिर अब नगरसभा भनेको योजना जुन हाम्रो प्रत्येक वार्डबाट प्रत्येक विभिन्न उपभोक्ता समितिहरू बन्यो, योजना छनौटको लागि यहाँनिर के अरे जुन नगरपालिकामा पेश गरिएको छ त्यो कुरालाई सम्बोधन गरेर कार्यपालिकाको अथवा नगरपालिकाको बैठकमा त्यसलाई त्यसको निकास त्यहाँनिर कसरी जान सकिन्छ भन्ने कुरा। यहाँनिर बहुमतको दम्ब, मेरो आफ्नो पर्सनल बुझाइअनुसार चाहिँ के छ भने बहुमतको दम्ब अनुसार उनीहरूले क्रसरको विषय निकाले र अर्को कुरा उर्लाबारी एकका वडाध्यक्षका कुरा नै गर्दाखेरि उहाँका बुहारी अहिले के अरे अस्पतालमा कार्यरत हुनुहुन्छ। अब के अरे उहाँहरूको कुरा विशुद्ध एउटा सबै अस्पतालका कर्मचारीलाई को के अरे तलब बढाउने कुरा भन्दा पनि उहाँले आफ्नो के अरे बुहारी त्यहाँ लग्दै गर्दाखेरि के अरे त्यहाँनिर तलब भत्ता वृद्धि गर्नुपर्छ भन्ने कुराहरू एकदमै यो हामी यहाँका जनताले यसलाई स्वीकार्दैनौँ। तपाईँहरू यो राजनीतिक इस्यु के हो, दुई तिहाईको दम्ब के हो, तपाईँहरू आफ्नो जान्नुहोस्। हामीले जिताएको नगर प्रमुख अथवा यहाँका जति पनि जनप्रतिनिधिहरू छन् सबै हामीले जिताएको जनप्रतिनिधि, हाम्रो यो ठाउँको हितको लागि काम गर्नुपर्ने हुन्छ। यहाँहरू तपाईँहरूको आफ्नो इस्यु निकालेर के अरे एउटा इस्यु निकालेर त्यसलाई अवरोध गर्न तपाईँहरूले कुनै पनि पाउनु हुँदैन। र यसको लागि हामी सम्पूर्ण यहाँका उर्लाबारी युवाहरू, यहाँका उर्लाबारी नगरवासीका युवाहरू यो प्रति घोर भर्त्सना गरिन्छ र त्यस्तो खालको कार्य फेरि लागू भएमा यहाँनिर हामीले एउटा जुलुस निकाल्ने बाध्यता हुनेछौँ। हाम्रो ठाउँलाई विकास चाहिएको छ, विकास चाहिएको छ। यहाँनिर कुनै तपाईँहरूको आफ्नो दम्बको कुरा लिएर तपाईँहरू राजनीतिक इस्यु बनाएर यहाँनिर गर्न पाउँदैन भन्दै यहाँ सम्पूर्ण जनताहरू उत्रिसकेका छन्, आउने क्रम पनि छन्। यस्तै तरिका हो भने यो नगरसभा बिथोल्ने काममा यहाँ जनताहरू एउटा हामीलाई विकास, प्रत्यक्ष विकास निर्माण चाहिएको छ। यहाँ कसैको राजनीतिक जुवारी यहाँ चाहिएको छैन, तर यहाँनिर त्यो खालको अवस्था देखिएको छ, राजनीतिक जुवारी नै भइरहेको छ। एउटाले एउटा निर्णय गर्दाखेरि अर्कोले अवरोध गर्ने, आफ्नो व्यक्तिगत स्वार्थका लागि, व्यक्तिगत परिवारलाई के अरे त्यसलाई प्रस्पेरिटी गर्नको लागि यहाँनिर त्यो खालको एउटा पक्ष लागिरहेको छ। र यो चाहिँ हाम्रो उर्लाबारी नगरपालिका भएको काममा यहाँनिर विकास निर्माण काममा अवरोध भएको कुराले गर्दाखेरि आज हामी सबैजना भेला भएको छौँ। यस्तो कार्य नहोस्, यस्तो कार्य भयो भने यहाँनिर पार्टीगत हिसाब भने हामी सबैजना यहाँको स्थानीय जनताहरू सबैजना उत्रिनेछौँ भन्दै यो नगरसभा सुभद्रपूर्वक राम्रोसँग यो भव्य सबैका साथ सफल होस् भन्ने मेरो कुरा यहीँ राख्दछु। धन्यवाद।